प्याप्सन काठमाडौँ र एक्सन इन्टरटेनमेन्टद्वारा आयोजित यो प्रेस मिट कार्यक्रमका संयोजक प्याप्सन सहसचिवज्यू प्रीता राईज्यू, त्यसै गरी हाम्रा प्याप्सन काठमाडौँको कोषाध्यक्ष नवराज भट्ट सर, 2009मा 12मा मिस लिटल आइडल हुन सफल हाम्रा बहिनी लामा जोफन लामाज्यू, अशोक सर, सम्पूर्ण पत्रकार मित्रज्यू, सर्वप्रथम म प्याप्सन काठमाडौँ तर्फबाट सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र यो पत्रकार सम्मेलन प्रेस मिटमा स्वागत गर्न चाहन्छु। आज हामीले विगतका वर्षमा जस्तै अघि नै चर्चा भइसकेको छ साथीहरूबाट कि 2009बाट एक्सन इन्टरटेनमेन्टबाट एकल ढङ्गले यो ओपन भन्दा पनि इच्छुकहरू मात्र भन्दा पनि विद्यालय स्तरबाट नै यस्तो खालको प्रोग्रामलाई अगाडि बढायौँ, कम्पिटिसन अगाडि बढायौँ भने वास्तवमै विद्यार्थीहरूको प्रतिभा झन् अझ अगाडि बढाउन सजिलो होस् र उनीहरूको एउटा कन्फिडेन्ट पावरलाई चाहिँ विकास गर्न सकोस् भन्ने हेतुले हामीले 3 वर्षदेखि प्याप्सन जोडिरहेका छौँ एक्सन इन्टरटेनमेन्टसँग। र हामीले एक्सन इन्टरटेनमेन्टसँग सहकार्य गर्दै विगत 3 वर्षदेखि यो कार्यक्रमलाई लन्च गर्दै आइरहेको छ। यो वर्ष हामीले भद्र 16 गते, 75 साल भाद्र 16 गते यो कार्यक्रम हामी आर्मी अफिसर क्लबमा आयोजना गर्दै गएका छौँ र अहिले हाम्रो यो जुन फर्म्सहरू डिस्ट्रिब्युट हुने कामहरू सुरु भइरहेको छ र फर्म डिस्ट्रिब्युट भइसके पछाडि हामीले केही समय सर्टेन 15 डेज जतिको टाइममा चाहिँ यसलाई एडमिसन गर्ने अथवा त्यसलाई बुकिङ गर्ने, रेजिस्ट्रेसन गर्ने समय अगाडि बढाएका छौँ र त्यस पछाडि तुरन्तै हाम्रो बुकिङ सेसन अगाडि बढ्छ र फाइनलको रूपमा हामीले आर्मी अफिसर क्लबमा अघि मैले भने जस्तै फाइनल कार्यक्रममा हामीले जोड्छौँ। यसको मुख्य कारण चाहिँ के हो भने अघि मैले अलिकति साथीहरूले त यस्तो चर्चा गरिसकेको छ, हामी प्याप्सन किन जोड्यौँ भन्ने कुरा चाहिँ म तपाईँको बिचमा अलिकति चर्चा गर्न चाहन्छु। प्याप्सन काठमाडौँ भन्ने बित्तिकै तपाईँहरू सबैले बुझ्नुहुन्छ, प्याप्सन भनेको निजी तथा आवासीय विद्यालयको सङ्गठन हो। यसले गुणस्तरीय शिक्षा र सँगसँगै निजी शिक्षा, निजी तौरबाट सञ्चालित शिक्षालयको हकहित र रक्षाको स्वामित्व रक्षाको लागि निरन्तर अगाडि बढेको र यसमा अध्ययन गर्ने विद्यार्थीहरूको हकहित अथवा उहाँहरूको गुणस्तरीय शिक्षा र उहाँहरूको उज्जवल भविष्यको लागि निरन्तर क्रियाशील रहेको संस्थाको रूपमा हामीले बुझ्नुपर्दछ र त्यही ढङ्गमा सबैले बुझेका हुन्छौँ। यो प्याप्सनले खालि त्यो शिक्षा क्वालिटी एजुकेसनसँग मात्र नभइकन क्वालिटी एजुकेसन त यसले कम्प्रोमाइज गर्दैन, सँगसँगै अभिभावकहरूको बिचमा पनि अभिभावकलाई अवेरनेस गर्ने कार्यक्रम होइन, त्यसै गरी शिक्षकलाई ट्रेनिङ र उहाँहरूको एउटा रोजगारको ग्यारेन्टी र अनेक खालका कार्यक्रममा मार्फत उहाँलाई सुदृढ बनाउने कुरा र सँगसँगै विद्यार्थी, मूलत विद्यार्थी जो लगभग 0 देखि 12सम्म पढ्दछन् प्याप्सन अन्तर्गतका विद्यालयहरूमा, त्यो विद्यालयमा पढ्ने विद्यार्थीहरूमा धेरै खालका इसिएससिसिए मार्फत हामीले विभिन्न कार्यक्रमहरू गरेर त्यो कम्पिटिसन गरेका हुन्छौँ, पुरस्कारहरू दिइरहेका हुन्छौँ, उहाँलाई सम्मान गरेका हुन्छौँ। उहाँलाई त्यस्तो खालको कार्यक्रम मार्फत उहाँहरूको जिन्दगीलाई अझ सर्वोत्कृष्ट बनाउनको लागि प्याप्सन नियमित रूपमा लागिरहेको अवस्था छ। तर यो कार्यक्रम लिटल यो मिस आइडलमा चाहिँ यो अलिक खालको छुट्टै खालको भिन्नै प्रकृतिको कार्यक्रम पनि भएको हुनाले यसमा धेरै सबैलाई हामी आह्वान त गर्छौँ, तर फर्स्ट कम फर्स्ट बेसिसको रूपमा हामीले लगभग बढीभन्दा बढी 80 जना स्टुडेन्टलाई अथवा 75 देखि 80सम्मको विद्यार्थीलाई पार्टिसिपेट गरेर 21 डेज चाहिँ विभिन्न कार्यक्रमहरू उहाँहरूकोमा उहाँले नभएको कुरा अथवा भनौँ न उहाँहरूले नसिकेको कुराहरू, नदेखेका कुराहरू, समाजमा हामी कसरी स्ट्यान्ड हुनुपर्छ, कसरी व्यवहार गर्नुपर्छ, सबै कुरा यो थाहा छ, ऊ थाहा छ, यो भन्न सक्छु, ऊ गर्न सक्छु। तर जब मासमा विद्यार्थीहरूले प्रश्न गरेर अलिकति लजाउने, अलिकति कन्फिडेन्ट नहुने अनेक खालका कुराहरू चाहिँ उसमा भएका क्षमता चाहिँ अन्य ठाउँमा चाहिँ पोख्न नसक्ने स्थितिलाई चाहिँ यसले तोड्ने हिसाबले यसलाई चाहिँ अलिकति कन्फिडेन्ट पावर पनि बढाउने र उहाँले स्कुलको एउटा जुन एउटा वातावरणमा हुर्किरहेको बच्चा हो विभिन्न खालको बाहिरी वातावरणमा पनि त्यो आफूलाई एउटा ट्यालेन्टको रूपमा अगाडि बढाउनको लागि त्यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हिसाबले हामीले कार्यक्रमलाई जोडेर अगाडि बढाइरहेका छौँ। प्याप्सनले विगत 3 वर्षदेखि होइन, अब यो एउटा प्याप्सनको अभिन्न पार्ट बनिसकेको छ। अनि एक्सन इन्टरटेनमेन्ट र प्याप्सनको सहकार्यले यो निरन्तर रूपमा प्रत्येक वर्ष अगाडि बढ्दै जान्छ। हामीले त्यसलाई निरन्तरता दिने कुरामा हामीले निर्णय गरेका छौँ। एक्सन इन्टरटेनमेन्टसँग पनि त्यो हामीले हस्ताक्षर गरेका छौँ, एग्रिमेन्ट गरेका छौँ। भोलिका दिनमा पनि यस्ता कार्यक्रमहरू निरन्तर रूपमा लिएर आउँछौँ। तर अहिले अघि पनि बहिनीले भने जस्तै लास्ट इयर पनि हामीले त्यस्ता खालका कार्यक्रमहरू धेरै गऱ्यौँ, तर सँगसँगै यो एक्सन इन्टरटेनमेन्टसँग जोडेर गरेको लिटल आइडलले चाहिँ धेरै नै समाजबाट, धेरै विद्यालयबाट, धेरै खालको ठाउँबाट चाहिँ हामीलाई प्रशंसा पनि आएको हुनाले यो कार्यक्रमले चाहिँ अझ महत्त्व राख्छ। र हामीले यसमा विद्यार्थीहरू पार्टिसिपेट भइसके पछाडि हामीले आफ्नो प्याप्सनबाट छुट्टै खालको एउटा प्राइज पनि घोषणा गरेका हुन्छौँ। 60,000 प्राइज हामीले छुट्याएको हुन्छौँ, बजेटमै हामीले प्याप्सनले छुट्याएको हुन्छ प्रत्येक वर्षलाई। फर्स्ट हुनेलाई 30,000, सेकेन्ड हुनेलाई 20 र थर्डलाई चाहिँ 10,000 हामीले प्राइज प्रत्येक वर्ष दिन्छौँ। र सँगसँगै जो फर्स्ट हुन सफल भएको छ उसलाई स्कुलले टोटली रूपमा एमएफमा टोटली हामीले स्कलरसिपको रूपमा 100% स्कलरसिप दिने कामहरू गर्छौँ। र त्यसै गरी सेकेन्ड हुनेलाई 50% र थर्ड हुनेलाई पनि 50% चाहिँ त्यो स्कलरसिपमा उहाँको फीहरूमा सबै त्यो छुटहरू उहाँले पाउनुहुन्छ भने उहाँले विभिन्न कार्यक्रममा जस्तै पोहोर भएका कार्यक्रममा हामीले प्याप्सनले धेरै खालका कार्यक्रम गर्छौँ। उहाँले अझ त्यो के अरे प्रशंसा गर्नको लागि अझ अगाडि बढ्न त्यो प्रोत्साहन गर्ने हिसाबले चाहिँ उहाँले फेरि प्याप्सनका विभिन्न कार्यक्रममा जोडेर उहाँलाई सम्मान गर्ने, उहाँले त्यो ठाउँमा अरू ठाउँलाई पनि चिनाउने, अरू विद्यार्थीले पनि त्यो ढङ्गले अगाडि बढ्नको लागि प्रेरणा मिलोस् भन्नको लागि त्यसलाई विद्यार्थीलाई फेरि निरन्तर विभिन्न कार्यक्रममा उभ्याउने, त्यहाँ सम्मान गर्ने कार्यक्रम पनि हामी गर्दै आएको छौँ। त्यस कारण यो महत्त्वपूर्ण एउटा कार्यक्रम भएको हुनाले यसलाई अलिकति प्रचार प्रसारमा तपाईँले अलि जोडका साथ अगाडि बढाइदिनु भयो भने अझ हाम्रो कार्यक्रम सुनमा सुगन्ध हुने थियो भन्ने कुरा तपाईँ बिचबाट मैले अपेक्षा राख्न चाहन्छु। र अशोक राई सर जो अब मिडिया क्षेत्रमा लागिरहनु छ, उहाँले पनि यो कार्यक्रमलाई एकदमै सहयोग गरेर धेरै अब प्याप्सन एउटा आयोजकको रूपमा त रहन्छ, तर सम्पूर्ण व्यवस्थापकीय कामहरू चाहिँ यो एक्सन यो के अरे इन्टरटेनमेन्टको साथीहरूबाट त्यो अगाडि बढेर हामी त टाइम टाइममा गएर चेक एन्ड ब्यालेन्स गर्ने, त्यहाँ सुझावहरू दिने, त्यहाँ हाम्रो धारणाहरू व्यक्त गर्ने र बच्चालाई अलिकति पार्टिसिपेट हुने बच्चालाई चाहिँ हौसला प्रदान गर्ने मात्र धेरै भूमिका हुन्छ। र फाइनलको दिनमा चाहिँ प्याप्सनका सम्पूर्ण के अरे कार्य एक्जिक्युटिभ बडी र विभिन्न चिफ गेस्टहरू लगायतका हामी त्यहाँ उपस्थित भएर बच्चाहरूको त्यो कार्यक्रमलाई चाहिँ फाइनल कार्यक्रमलाई सम्पन्न गर्ने कार्यक्रम हाम्रो रहन्छ। यी नै तपाईँको बिचमा जानकारी गर्दै म हाम्रो संयोजक मार्फत सबैलाई प्याप्सन काठमाडौँ सिँगै काठमाडौँ प्याप्सनको तर्फबाट पनि र एक्सन इन्टरटेनमेन्टको तर्फबाट पनि सबै पत्रकारज्यूहरूलाई आइदिनु भएको छ, हाम्रो आमन्त्रण स्वीकार दिनुभएको छ। म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। केही त्यस्तो रह्यो भने प्रश्न तपाईँहरूको बिचमा हामी रहनेछौँ। धन्यवाद।
धन्यवाद प्याप्सन काठमाडौँको अध्यक्ष हरिकृष्ण श्रेष्ठ सर। यसपछि बिचमा तपाईँको खासै यति भनेपछि मलाई लाग्छ हाम्रो प्रेस रिलिज र एउटा यो एउटा लिफलेट छ, यसमा सबै कुरा मेन्सन गरिएको छ, यो पनि तपाईँले आवश्यकता अनुसार लिन सक्नुहुन्छ। र बिचमा तपाईँहरूको केही जिज्ञासा छ भने तपाईँले राख्न सक्नुहुन्छ, होइन भने हामीले यहाँ जलपानको व्यवस्था गरेका छौँ।
सोधौँ
हजुर,
भने हुन्छ। नमस्कार, म नागमणि सिग्देल। यो के अरे लिटल आइडल गर्नुभएको छ, यो कसरी सेलेक्सन गर्नुहुन्छ होइन? यो फन्ड कलेक्सन, यो फन्ड म्यानेजमेन्ट कसरी गर्नुहुन्छ है? अनि यो चाहिँ क्यान्डिडेट कसरी चाहिँ के अरे यो लिनुहुन्छ,
यसलाई अलिकति मै भनिदिन्छु यो चाहिँ सरले अघि पनि हजुर, यो चाहिँ अघि पनि सरले भनिसक्नु भएको छ।
थोरै थोरै भनिदिनु होला है, कसरी यसलाई चाहिँ छनौट गर्नुहुन्छ यो प्रश्न बारे?
वास्तवमा त्यही कुरालाई म अलिकति रिपिट मात्रै गरेँ। यो चाहिँ जस्तो प्याप्सनले सबै भनौँ न मातहतकोहरूमा चाहिँ सर्कुलेसन गर्नुहुन्छ र यो एक्सन इन्टरटेनमेन्टले यो इभेन्ट भनेको चाहिँ आफै पनि स्कुलहरूमा बच्चाहरूको लागि एउटा अवेटेड प्रोग्राम हो। यसमा चाहिँ यो हामीले लिफलेटमै मेन्सन गरेको छ, सबैले फर्म यहाँ सब्मिट गर्नुहुन्छ। यसमा चाहिँ फर्स्ट कम फर्स्ट सर्भिसको आधारमा र जति सक्दो धेरै स्कुललाई समेट्ने आधारमा, जस्तो एउटै स्कुलको कतिपयले भनौँ न 100-150 वटा फर्म एउटै स्कुलबाट पनि आउँछ, तर त्यो चाहिँ हामी स्कुललाई नै फर्काइदिएर तपाईँले नै सेलेक्ट गरेर एकजना दुईजना तिनजना त्यसरी पठाइदिनुहोस् भनेर रिक्वेस्ट गर्छौँ। अरू तपाईँको केही?
सरको अलिकति सरको के हो भने हामीले त्यो इन्फर्मेसन गर्ने कुरामा चाहिँ हाम्रो अब विभिन्न मिडिया मार्फत र हाम्रो आन्तरिक टेक्स्ट मार्फत पनि जानकारी गराउँछौँ, यस्तो कार्यक्रम भइरहेछ भनेर थाहा पनि हुन्छ। मेमोरी छु लगभग हाम्रो 700 विद्यालय छन्, अब सबैको इन्ट्रेस्ट हुँदैन त्यस्तोमा र हामीले त्यसमा रेजिस्टर यसमा त्यो बुकलेटमा पनि राखेका छौँ। रेजिस्ट्रेसन हामीले 10,000 रुपियाँ तोकेका छौँ र त्यो सँगसँगै अब एक्सन इन्टरनेसनल प्याप्सनले चाहिँ विभिन्न अन्यसँग चाहिँ अब अलिकति होइन स्पोन्सरको लागि पनि हामीले पहल गर्छौँ। र यो स्रोत भनेको खासै त्यो त हामी चाहिँ रहन्न, तर यो कार्यक्रमलाई चाहिँ विद्यार्थीहरूसँग जोडेर उहाँहरूकै फीबाट नै बढी त्यो रेजिस्ट्रेसन शुल्कबाट नै त्यसलाई पूर्ण गरेर खोज्छ, तर धेरै खर्च हुन्छ। अनि त्यो अब 21 दिनको त्यो ग्रुमिङ सेसनमा त धेरै खालका होइन ड्रेसहरू लगाएको अन्य एक्टिभिटिजमा धेरै खर्च हुन्छ। तर त्यहाँ अब फाइनलमा चाहिँ कोही कोही सँग चाहिँ हामीले स्पोन्सर पनि माग गर्छौँ र उहाँले त्यो ढङ्गको हेल्पबाट हामी यसलाई टुङ्ग्याउन खोज्छौँ।
मेरो एउटा क्वेसन है, जस्तो प्याप्सनमा जति एफिलिएटेड स्कुलहरू छ नि, तिनीहरूको कम्पलसरी नै हुनुपर्छ भन्ने छ कि अप्सनल इच्छा लाग्ने?
होइन, यो कम्पलसरी हुँदैन। यो जस्तै हामीले इन्फर्मेसन फाल्छौँ, इन्फर्मेसनबाट उनीहरूलाई जानकारी गराउँछौँ। जानकारी भइसकेपछि इन्ट्रेस्टेड स्कुलहरूबाट चाहिँ अब विद्यार्थी लिएर रेजिस्ट्रेसनको लागि आउँछन्। तर अब फर्स्ट कम फर्स्ट सर्भिसको रूपमा नै कुरा आयो र त्यो अब हामी 700वटा स्कुलबाट सबै स्कुल सहभागी भयो भने त हामीले त यो त एक वर्ष लगाएर गर्नुपर्ने हुन्छ। जम्मा 75देखि 80वटा मात्रै विद्यार्थी मात्र हामीले पार्टिसिपेट गर्ने भएको हुनाले जो अब इन्फर्मेसन दिने बित्तिकै फर्स्टमा आउनुभयो उनलाई चाहिँ हामीले लिन्छौँ र त्यो अनुसारको कार्यक्रम हुन्छ।
अनि यो जस्तो 75देखि 80सम्म छनौट भइसकेपछि ती सबैलाई चाहिँ छात्रवृत्ति दिने अथवा चाहिँ कसरी छनौट गर्नुहुन्छ?
यसलाई यिनीहरूलाई पनि टुङ्ग्याउने होला नि त।
होइन, त्यो चाहिँ त्यो विभिन्न खालको रुलहरू छन् त्यहाँ, त्यो भित्रमा परेपछि उहाँ स्वतः रूपमा रेजिस्ट्रेसन गर्नुहुन्छ।
हजुर।
त्यो चाहिँ अब त्यो एकै दिन धेरै त्यस्तो खालको एकै दिन आउने भन्ने हुँदैन, सङ्ख्या पुगेपछि हामी फेरि नोटिस फालिहाल्छौँ।
हजुर।
अब अझै रेजिस्ट्रेसन चाहिँ स्टप भइरहेछ, अब सरी है भन्ने कुरामा के अरे हामीले जति निड गर्छौँ विद्यार्थीको जति चाहिने हो त्यो सङ्ख्या पुगेपछि हामी फेरि इन्फर्मेसन पठाइहाल्छौँ स्कुलहरूलाई।
अब फाइनलको बेलामा चाहिँ त्यो 80बाटै गर्ने हो कि बिचमा फालिन्छ के हुन्छ?
अब यो त्यहाँ 80बाटै हो। 80मा त्यहाँ विभिन्न खालका उहाँहरूको त्यहाँ क्वेसनहरू हुन्छन्, विभिन्न प्रस्तुति हुन्छन्, त्यसबाट उहाँहरूको सेलेक्सनको माध्यमबाट first step, second step, third step विभिन्न राउन्ड हुन्छ। त्यो राउन्डबाट क्रस गरेर जित्दै जित्दै जित्दैको बिचमा कम्पिटिसन हुन्छ, त्यही दिनमै हामी हजुर होइन, उनीहरूको ग्रुमिङमा त सबै कुरा सिकेर आएको हुन्छ, तर दिनभरिमा विभिन्न के अरे राउन्डहरूमा त्यहाँ कम्पिटिसन हुन्छ।
21 दिनभित्रमै?
त्यहाँ अब होइन के अरे उनीहरूका सोहरू हुन्छन्, उनीहरूका ट्यालेन्टनेसको परीक्षणहरू हुन्छन्, अनि क्वेसनारीहरू हुन्छन्, त्यसको एन्सरिङको त्यहाँ जजहरू हुन्छन् 10 जना, अनि उहाँहरूले दिएकोमा कम्पेयर गरेर कसको एभरेजमा जति नम्बरमा सबभन्दा बढी नम्बर ल्याउनेलाई हामीले त्यहाँ पुरस्कृत गर्ने काम गर्छौँ।
जस्तो beauty pageant normally free of cost हुँदैन, कमर्सियल भ्यालुमै हुन्छ, जोडेको हुन्छ होइन। अनि यो इभेन्ट पछि जुन जस्तो सबै खर्च घटाएर जुन उब्रिया पैसा हामी बुझ्छौँ नि, त्यो यस्तै प्रोग्रामको लागि खर्च हुन्छ या अफिसियल प्लेटफर्म अथवा एक्सनकैमा युज हुन्छ यो पैसा?
यो चाहिँ एउटा संस्था गरिब के हाम्रो संस्था होइन, यो के अरे हामी सर्टेन पैसा चाहिँ त्यसमा पनि लेखेका छौँ, हामीले त्यहाँ डोनेट गर्छौँ, त्यो अनाथ के लाई डोनेट गर्छौँ र अन्य कुरा चाहिँ विद्यार्थीको बिचमा अन्य ठाउँमा हामी यसलाई एक्सपेन्स गर्छौँ विद्यार्थीकै प्रगतिको लागि। हस्, thank you.